केटो आज मक्ख छ। तेरो फर्स्ट लभ हो? कोसँग हो भन्न? केटीसँग। यो पागल हो साला, केटी त थाहा छ नि, को केटी पो भने त? लिमा। हँ? ओइ, रिमा त तेरो गर्लफ्रेन्ड थिए होइन? मेरो जीएफ थिए, ब्रेकअप भइसक्यो अहिले। ल, कसले दिएको ब्रेकअप? त्यसले दिएको नि। किन नि, त त फर्स्ट लभ थिइस् होइन त्यसको? अँ, फर्स्ट नै थिएँ त्यो महिनाको। मतलब? स्कुटीवाला केटा चाहियो अरे, त्यसको साथीको बोयफ्रेन्ड स्कुटीमा घुमाउँछ अरे, मसँग त स्कुटी छैन, त्यही भएर ब्रेकअप दिएकी। साला त्यसको आफ्नो घरमा भैया साइकल छ यार। अनि अस्ति स्ट्याटस के हालेको थिएँ, ट्रु लभ गर्ने केटा पाउन गाह्रो भयो अरे। साला सिधै भन्नु नि स्कुटी भएको केटा पाउन गाह्रो भयो भनेर। त फसिस। गर्लफ्रेन्डको पात धेरै गनायो भनेर बोयफ्रेन्डले दियो ब्रेकअप। हँ? अजीब समाचार छ। यस्तो हुने हो भने त मैले आफ्नो बुढीलाई उहिले डिभोर्स दिइसक्नु पर्ने। छोराले एरेन्ज म्यारेज गर्दिन भनेर जिद्दी गर्दा बाउले भने अन्डी मन्डी चण्डी एरेन्ज म्यारेज गरिनस् भने। हँ? के दिन आयो संसारमा लौ न। हङकङमा भयो चमत्कार, सौताको छोराछोरी बीच बढ्न थाल्यो माया, गहिरिँदै गयो तिनीहरूको सम्बन्ध। पक्कै पनि ब्राजर्सको भिडियो हेरेर होला। होइन होइन अङ्कल, केही पनि होइन। के के समाचार आउन थाल्यो आजभोलि। छ्या। अस्ट्रेलिया पढ्न गएकी बुढीको भुँडी फुल्यो, 1.5 वर्षपछि पोल खुल्यो, बुढा भन्छन् होइन कसले के हुल्यो। पहिले कति राम्रो समाचार आउँथ्यो, आजभोलि हेर यस्तो छ हालत। बाबा यो त न्युज पेपर मात्र हो क्या, अझ युट्युबमा हेर्नु न कस्तो कस्तो न्युज हुन्छ। अस्ति मैले एउटा भिडियो देखेको है, हेर्नुहोस् चाइनिजले फरर नेपाली बोल्यो भनेर लेखाएको थियो। म पनि को को न चाइनिज होला त्यस्तो खतरा नेपाली बोल्ने भनेर खोलेको है, भित्र त दया हेङ्राईको एउटा इन्टरभ्यू हालिरहेको थियो क्या। अझ मान्छेहरूले कमेन्टमा के भने क्या, होइन यो चाइनिज त दया हेङ्राई जस्तै देखिन्छ त, अरे केसम्मको मूर्ख हो क्या? सब भ्युज पाउनको लागि हो क्या। अनि अझ युट्युबे पत्रकारहरू हुँदैन, जहाँ पनि पुगिरहेको हुन्छ यार। अस्ति एउटा युट्युबे पत्रकार कि दुईजना सेक्स गरिरहेको ठाउँमा पुगेछ, त्यसमाथि त्यसको कमेन्ट्री बाफ्रे, हेर्नुहोस् अर्जुन भन्दा खतरा निशाना लाउने मान्छे भेटिए, एकै झट्कामा गरिदिए वार पार अरे क्या। टाइटल के राखेको थियो भिडियोको? कञ्चनपुरमा भेटिए 3वटा तिघ्रा भएको मान्छे। अनि आजभोलि फेरि त्यो बाटो बाटोबाट टिकटकरलाई उठाउँदै इन्टरभ्यू लिँदै गर्दा रहेछन् क्या। अस्ति एउटा बाटोबाट उठाएर खोइ कुन चाहिँ राइडर भन्नेलाई इन्टरभ्यू लिएका रहेछन् है। बापरे मान्छे यत्रो यत्रो छ है, सालेलाई साइकल कुदाउन आउँदैन राम्ररी, नामको अगाडि राइडर राखेको छ। त्योभन्दा राम्रो इङ्ग्लिस पत्रिका पढ। मैले त कति कुरो थाहा पाइसकेँ इङ्ग्लिस पत्रिका पढेर। के थाहा पाउनु भयो अङ्कल? अमेरिकाको प्रधानमन्त्रीको दुईटा भ्याउतो रहेछ। दुईटा भ्याउतो रे? कसरी? त्यसको नाममै भनेको छ त, डोलन्ड ट्रम्प। दो भने दुईटा। ए बाबा डोलन्ड होइन क्या, डोनाल्ड ट्रम्प हो क्या। थाहा छ थाहा छ, नसिका मलाई। अनि तपाईँ के हावातालमा इङ्ग्लिस पत्रिका पढ्न थाल्यो भने बुझ्नु चाहिँ केही पनि छैन? कसले भन्नु बुझ्दिनँ भनेर, सबै आउँछ मलाई। लु भन्नु त, criminal was hanged as punishment भनेको के हो? त्यो भनेको अपराधीलाई पिङ खेल्ने सजाय दिइयो। ए बाबा ह्याङ्ड भनेको झुन्ड्याउनु क्या, फाँसी दिनु। ए के थाहा त? हो तपाईँलाई यस्तै उल्टो पाल्टो इङ्ग्लिस मात्रै आउँछ क्या। गाह्रो गाह्रो सोध्छस् अनि कसरी आउँछ त, सजिलो सोध्न। लु लु सजिलो सोध्छु एउटा तपाईँलाई, काँक्रालाई इङ्ग्लिसमा के भन्छ लु भन्नु त? काँक्रालाई इङ्ग्लिसमा खाक्रा। के भने त? ल अनि के त, कुनै विदेशीलाई ल्याएर काँक्रा भन्न लगा त यस्तै त भन्छ नि। ए बाबा काँक्रालाई इङ्ग्लिसमा कसरी लेख्ने क्या त्यो भन्नु न भनेको। ए त्यसो भन्न त। अँ त्यही भनेको, अब भन्नु के भन्छन्? KAKRA काँक्रा। भयो बाबा भयो। ओ यहाँ सुन न, एउटा भिडियो ट्रेन्डिङमा रहेछ क्या, अँध्यारो कोठामा भूत थियो, दाईसँग भाउजू सुत थियो। ल मा के के भिडियो ट्रेन्डिङमा आउँछ यार आजभोलि। रसियामा कोरोनाको औषधि बन्यो, रसियाका लिडर भालु मन्दिर पुत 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 पुत, छ्या कस्तो घिनलाग्दो थर हो यो मान्छेको, पुत पुत लेखा छ। ए बाबा पुटिन हो क्या, पुटिन। अनि भालु मन्दिर होइन, भ्लादिमिर हो क्या। थाहा छ थाहा छ, मलाई नसिका। अनि बाबा यसपालि कुलमान घिसिङलाई हटाएर मुकेश राज काफ्ले भन्नेलाई राख्न लाग्यो हो र? अनि अझ लोड सेडिङ हटाएको कुलमान घिसिङले होइन, त्यो मुकेश भन्ने अहिले आएर मैले हटाएको भन्दो रहेछ यार, पुरा क्रेडिट पो खान खोज्छ त मुला। काम गर्ने कालु राडीको टाउकोमा आलु भने यही हो। बाबा मकै खाने भालु हो क्या। त्यो पुरानो भइसक्यो, यो नयाँ हो। अङ्कल पत्रिकामा अरू के के लेखा छ पढ्नु न। छिमेकीसँग बुढाको सम्बन्ध छ भन्ने थाहा पाएर बुढी रिसाएर माइत गई। तट, यस्तो त फिल्ममा मात्र हुन्छ। के चाहिँ अङ्कल छिमेकीसँग सम्बन्ध? होइन, बुढी रिसाएर माइत जाने चाहिँ।
सुन्नुहोस् न। हजुर। अलिकति बटर दिनुहोस् न।
बटार दिनु रे? के बटार दिनु? अहिले बटार दिनु?
बटार्ने होइन के, बटर दिनुहोस् न।
मेरो बुढीसँग माग्नु न है। ए बुढी, छिमेकीको बटार दे अरे, मतलब छिमेकीलाई थोरै बटर दे अरे।
हवस्, म उतै गएर लिन्छु। बाई।
ए हाँस्छस्? ए हिँड, खाना खान पाक्ने बेला भयो। ह्या बाबा, एकछिनमा खाने क्या।
ए बुढा, मासुमा पानी हालिदिनु न है।
ए ल ल। वाह अङ्कल, आज पनि मासु, पैसा दह्रो छाप्नु भएको छ है क्या हो? छोराले कमाएको युट्युबबाट। ल, तेरो युट्युबबाट पैसा आउनु थाल्यो? ल मा सही हो यार। बाबा, कतिले कमेन्टमा के भन्छन् थाहा छ? मैले भुवन बामको जस्तो गर्न खोजेको अरे क्या। ल कसले भन्यो त्यस्तो? किन भने अरे? म भिडियोमा बाउ छोरा साथी राखेर बनाउँछु नि त, त्यसैले। ल त्यसो भए त यस्तो किसिमको भिडियो त भुवन बामले गर्नुभन्दा अगाडि गोविन्दाले आफ्नो फिल्ममा गरिसकेको छ नि। यसको मतलब के भुवन बामले गोविन्दाको चोरेको हो त? होइन। अझ हाम्रो देशका दिग्गज कलाकार महजोडीले यस्तो किसिमको भिडियो उहिले गरिसकेका छन्। संसारमा लाखौं मान्छे छन् यस्तो किसिमको भिडियो गर्ने। त्यो लिल्ली सिंह भन्नेले यस्तै किसिमको गर्छ अहिलेसम्म। त्यो आशिष चञ्चलानी भन्नेले सुरु सुरुमा यस्तै किसिमको गर्थ्यो। त्यो नेपालमा के अरे त्यो एउटा फुच्चे छ नि त्यो विक्रम घिमिरे, त्यसले पनि यस्तै यस्तै गर्छ बाउ छोरा जस्तो। यो एउटा फर्म्याट हो, जसले पनि गर्न पाउँछ आफ्नो कन्सेप्ट राखेर। म त बुढो भएँ, नत्र भए म पनि दिन्थेँ अलिअलि त। थाहा नपाउने मान्छे बोल्दै गर्छन् त, मतलब नगर। त्यही त बाबा, तर एक दुईजना छन् क्या जहिले कमेन्टमा भुकिरहेको हुन्छन्। हेर छोरा, बाटोमा कुकुर भुक्दै गर्छ, मेरो सानो भाइ थुक्दै गर्छ, मतलब नगर त। सही भन्नुभयो बाबा। तपाईँले हेटर्सलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ? अब हेटरलाई के भन्ने, हेटरहरूले योगा गर्ने। योगा रे? अनि हेटरले योगा किन गर्ने? हो, योगा गर्ने। योगा गरेपछि शरीर फुर्तिलो हुन्छ, अनि यता फर्किन्छ, यता फर्किन्छ, अगाडि फर्किन्छ, पछाडि फर्किन्छ, अनि सरक्कै पछाडि फर्किने, अनि आफ्नो कन्डो आफै चाट्ने। बा, म एकछिन टोयलेट गएर आउँछु है। ए रुक रुक रुक, म जान्छु सुरुमा।